नलाएर एकातिर भिर थियो, एकातिर भित्तो थियो, पर्खाल थियो। मैले भित्तोमा लगाएर गाडी हालिदिएँ। अब के गर्ने, बाँच्नु पऱ्यो। अनि त्यो एकदमै त्यो घटना चाहिँ मेरो आँखा वरिपरि घुमिरहेको छ। पक्कै पनि एकदमै अझै पनि त्यो झल्को मेरोमा आइरहेको छ, तर यसलाई मैले झुटो सपना भनेर बिर्सिनुपर्ने हुन्छ। होइन, जीवन
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखि टिकटकमा एकदमै भाइरल भएको रबिन भाइको चाहिँ एक्सिडेन्ट परेको छ साथीहरू। त्यही पनि टेन्सन लिनु त केही पनि पर्दैन, सबैजना उहाँको फ्यामिलीहरूलाई चाहिँ सबै एकदमै ठिकै छ। र त्यो हेटर्सहरूले चाहिँ अलिकति बढी बढी नै गाली गरेको रहेछ म्यासेज पनि होइन, भिक मागेर पैसा कमाएको पैसाले गाडी किन्नु एक्सिडेन्ट भयो ठिक्क पर्यो त्यसलाई भनी यस्तो यस्तो टाइपले चाहिँ म्यासेज गरेको रहेछ। त्यस्तो प्रकारले चाहिँ बोल्नु हुँदैन क्या अर्कालाई भाइ, कसको के हुन्छ कसलाई थाहा हुँदैन क्या। भविष्यमा हिँड्दा हिँड्दा मान्छे पनि लडेर ठक्कर खान्छ अरे के, मान्छेको भविष्यमा जे लेखा हुन्छ त्यही नै हुन्छ क्या। अब उसको दिनमा त्यही लेखाएको थियो, अब पैसा उसले गाडी किन्छ, गाडी किनेपछि भनौँ न समयमा अब दुई चार दिनपछि त उसको एक्सिडेन्ट हुन्छ भनेर लेखेको थियो। म त के भन्छु भने कसैको पनि नराम्रो घटना कसैको जीवनमा कसैको पनि नहोस् है साथीहरू, किनभने त्यस्तो घटना मेरो पनि भएको थियो क्या। त्यस कारणले गर्दा म त कसैको घटना नहोस्, म चाहिँ बाइक एक्सिडेन्ट भएको थियो, मरेर बाँचेको मान्छे हो म, दोस्रो जन्म लिएको मान्छे हो। जस्तै गाडी कसले चाहिँ जान जाने एक्सिडेन्ट गर्छ भने यार, कसैले पनि जान जाने एक्सिडेन्ट गर्दैन। एक्सिडेन्ट गर्छु भनेर गरेको पनि हुँदैन क्या। एक्सिडेन्ट हुने बेला के हुन्छ, यो दिमागले काम गर्नु छोड्छ क्या। त्यही भएर रबिन भाइको पनि त्यो एकचोटि एक्सिडेन्ट भएको भनिरहेको छ त रबिन भाइले, अब यतापट्टि हानी भने थियो, यतापट्टि मैले ठोकाइदिएँ बाँच्नु परिहाल्यो भनेर ल। त्यस कारणले गर्दाखेरि रबिन भाइले भिक मागेको होइन साथीहरू। म जस्तै एलिजा आइजलाई पनि त्यस्तै टपिक्स म चाहिँ मैले भिडियो बनाएको थिएँ नि होइन, मैले सपोर्ट गर्छु नि, मैले रबिन भाइलाई पनि सपोर्ट गर्छु। मलाई यस्तो चिजमा अलिक मन पर्दैन क्या, म अर्कै टाइपको मान्छे हो, बिचरो हो। त्यो भाइलाई किन गाली गर्ने, उसको कला हेर्नु न, मोटु पत्लु क्या भाइ कस्तो गर्छ उसको कला, कला हो क्या। कलालाई चाहिँ सम्मान गरेर चाहिँ मान्छेले सपोर्ट गरेको, भिक मागेको होइन। सुनिस् भतुवाहरू, तिमीहरूलाई भनेको जो जसले रबिन भाइलाई गाली गरेर सुन भतुवा साला, भिक मागे तिमीहरूसम्म त्यो ट्यालेन्टै छैन। हरेक मान्छेलाई एउटा ट्यालेन्ट दिएको हुन्छ क्या, त्यो ट्यालेन्ट तिमीहरूसम्म छैन। त्यस कारणले गर्दाखेरि अर्कालाई बोल्नु भने प्याच नबोल भतुवा सालाहरू तिमीहरू। उसलाई उसको भाग्यमा अझै राम्रो लेखेको छ क्या। त्यस कारणले गर्दाखेरि उसले मिहिनेत पनि गरेको छ नि त, मिहिनेत पनि हेर्नु पऱ्यो, पहिला दुःखको दिनहरू हेर्नु पऱ्यो नि। मैले त्यो भिडियो पनि हेरेको थिएँ, पहिला भिडियो बनाएको थिएँ भाइको होइन, पहिला ट्यालेन्ट हुँदा हुँदा
नलाएर एकातिर भिर थियो, एकातिर भित्तो थियो, पर्खाल थियो। मैले भित्तोमा लगाएर गाडी हालिदिएँ। अब के गर्ने, बाँच्नु पऱ्यो। अनि त्यो एकदमै त्यो घटना चाहिँ मेरो आँखा वरिपरि घुमिरहेको छ। पक्कै पनि एकदमै अझै पनि त्यो झल्को मेरोमा आइरहेको छ, तर यसलाई मैले झुटो सपना भनेर बिर्सिनुपर्ने हुन्छ। होइन, जीवनमा कतिपय अवस्थामा एउटा उखान छ नि, लडेगा त बढेगा भन्ने जस्तै जीवनमा यी घटनाहरूले ठुलो पाठ सिकाएर जान्छन्। त्यही भएर साथीहरू, कतिले मलाई चिन्ता गर्नुभएको छ होला, फलाना मान्छेलाई के भयो के भयो। हामी एकदमै ठिक छौँ, मेरो परिवार ठिकै हुनुहुन्छ। हामी जिएमसी हस्पिटलमा हिजो भर्ना भयो इमर्जेन्सीमा। अब सबै चेक गर्दाखेरि हामी एकदम नर्मल।
एक साता अघि मात्र।
ट्यालेन्ट हुँदा हुँदा नि भाइले ज्यामी काम गर्थ्यो, रोडा गिट्टीहरू ज्यामी काम गरेर त्यही 500-600 रुपियाँ जीवन मात्रै दिनको गुजारा गरेर चाहिँ एउटा कोठामा बस्थ्यो। अनि कसैले उसलाई भनिदियो कि टिकटक चलाऊ, टिकटकबाट त तिम्रो ट्यालेन्ट छ, मोटु पत्लु तिमीले एक्टिङ गर्छ भनेपछि उसले टिकटकबाट बिस्तारै बिस्तारै दर्शकको मन जित्नु सफल भएको छ। अहिले त्यो नम्बर 1 मात्रै ट्रेनिङ गर्छ रबिन भाइ। त्यस कारणले गर्दा हेटर्सहरू तिमीहरूलाई त अर्काको के पौ के पो हुन्छ कि भतुवा सालाहरू, तिमीहरूलाई अर्काको बारेमा त के होला र जब अनि म बोल्नु हालेँ। म त के भन्छ नि, यस्तो एक्सिडेन्ट परेको बेला कसैलाई गाली गर्ने होइन कि भोलि पर्सि तिमीहरू पऱ्यो भने तिमीहरूलाई के होला, अर्कालाई भन्नुभन्दा अगाडि तिमीहरूलाई पनि पर्छ। विचार गरेर मान्छे भएर जन्मेपछि एक दिन एक दिन एक्सिडेन्ट पर्छ। मलाई पनि कस्तो लाग्थ्यो कि मैले कसै कहिले एक्सिडेन्ट हुँदैन, मैले एकदम राम्रोसित चलाउँछु लाग्छ, तर मेरो पनि एक्सिडेन्ट भयो कि मान्छे बाँच्नुन्जेलसम्म एकताल एकताल एक्सिडेन्ट हुन्छ, त्यो यङ अवस्थामा हो या बुढोमा हो, बुढी सालमा हुनु त्यही हुन्छ, 100% हुन्छ। र मान्छे बाँच्नुन्जेलसम्म एउटा एउटा खत लाग्छ एक्सिडेन्टको। मेरो हेर्नु कालो भएर देखाएको छैन होला, यहाँ सायद खै यहाँनिर देख्नु भएको छ, यहाँ एउटा पै छ र यहाँनिर हेर्छ, यहाँ यो पुरै टाकाला पान्ठामा भाँचेको बाँकी एक्सिडेन्ट पर्दाखेरि उडेर यसरी। मलाई पनि भतुवाहरूले गाली गर्यो, गाली गर्ने मान्छेले त, तर अगाडि गाली गर्नु सक्नु पनि हिम्मत छ तिमीहरूसँग, अगाडि गाली गरेर अगाडि दादालाई अगाडि गाली गरेर के पछाडि त नामर्दले गाली गर्छ, बुझिस् हेडाहरू, अगाडिबाट गाली गर। त्यस कारणले गर्दा के भन्छ, रबिन भाइलाई गाली गर्ने होइन, तिमीहरू सपोर्टर छ, म पनि भाइको सपोर्टर हो। मलाई यस्तो कुरा चित्त बुझ्दैन कि, यता ल्याङ फ्याङ कुरा मलाई अलिक चित्त बुझ्दैन। उसको एक्सिडेन्ट पऱ्यो त के जबरजस्ती गरे हो एक्सिडेन्ट उसले? उसले सपनाको एउटा गाडी, मान्छेको हरेक मान्छेको एउटा सपना हुन्छ, मिठो खाने, राम्रो लाउने, एउटा भने जस्तो घर, अनि एउटा छोराछोरी, राम्रो बुढी, अनि एउटा सपनाको संसार, गाडी, सबैको इच्छा हुन्छ। तपाईँको इच्छा त्यही हो, मेरो इच्छा पनि त्यही हो क्या। कतिको भगवान्ले सपोर्ट दिएर पनि साथ दिएर लकले साथ दिएर पनि हुन्छ, कसैको हुँदैन। त्यही पनि स्ट्रगल गर्नु त नछोड्नु होला साथीहरू, एक दिन एक दिन अवश्य नै हुन्छ साथीहरू, टेन्सन लिनु पर्दैन। तपाईँहरू टिकटक चलाइरहेको छन् टिकटक चलाउनु होला, युट्युब चलाइरहेको छन् युट्युब चलाउनु होला, म त के भन्छ सोसियल मिडिया प्रायः सबै चलाउनु होला, फेसबुक चलाउनु होला, टिकटक चलाउनु होला, युट्युब चलाउनु होला, इन्स्टाग्राम चलाउनु होला। एउटामा नि एउटा तपाईँहरू भाइरल एक दिन हुन्छ, 100% हुन्छ। ल म लेखेर दिन्छु हुन्छ, तर मेहनत र तपाईँको कोसिस जारी निरन्तर जारी हुनु पर्यो। एक दिन भिडियो हाल्ने चुप लाएर बस्यो यस्तो पारा हुँदैन। जस्तै मैले कति मेहनत गरिरहेको छु अहिले, ल हेर्नुहोस् मेरो दुईवटा च्यानल छ अहिले, एउटामा 5300 भएको छ, एउटामा 600 हुनु लाग्छ। त्यस कारणको लागि चाहिँ मैले के भन्नु चाहन्छु भनेदेखिको, त्यस कारणले गर्दाखेरि साथीहरू म त के भन्छु भने भाइलाई, रबिन भाइलाई अहिले एकदम दुःखको घडी छ, सबले साथ र सपोर्ट गर्नु होला भनी चाहन्छु। यस्तो भतुवाहरूले गाली गऱ्यो भने गालीको बदला हामी पनि गाली दिने हो नि त, तालीको बदला ताली, गालीको बदला गाली साथीहरू। त्यस कारणले गर्दा यो भतुवाहरूसम्म चाहिँ तपाईँहरू नडराउनु होला, जबसम्म म छु क्या, डराउनु पर्दैन कोही माइका लालसँग गाली गर्नु तिनीहरूलाई। भाइले के गरेको छ र भन्छन् भिक मागे, भिक मागे भन्नु मिल्दैन क्या, ट्यालेन्ट हो क्या। उसले के जबरजस्ती मलाई के एयरप्लेन हान, मलाई गाडी हान, मलाई यस्तो हान, बाघ हान भन्छ उसले केही पनि भन्दैन। उसलाई सपोर्ट गरेर गिफ्टरले पठाउनु हो कि सपोर्ट, त्यो भनेको चाहिँ एउटा विश्वास जितेको हो क्या। हर चिज हर मान्छेले त्यस्तो विश्वास जित्नु सक्दैन। त्यस कारणले गर्दा अहिले रबिन भाइ चाहिँ ट्रेन्डर वानमा चल्छ त अहिले। कहाँबाट आएको थियो मान्छे सबलाई थाहै थाहा छैन, भिडियो हेरेको छैन, कति स्ट्रगल गरेको थियो, कति दुःख थियो। एउटा कोठामा बस्थ्यो पहिला, सानो कोठा लिएको थियो, कति एक्टिङ गर्थ्यो, बिस्तारै बिस्तारै उसको ट्यालेन्ट दर्शक मिलले देख्यो र जनताले सपोर्ट गरेर आज ऊ स्थानसम्म पुगेको छ। त्यस कारणले म भन्छु नि, भन्नु जब दिन्छ छप्पड फाडेर दिन्छ क्या, लिने बेला छप्पड फाडेर लिन्छ, दिने बेला छप्पड फाडेर दिन्छ क्या। अहिले रबिन भाइलाई 56 फाडेर दिइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि दुःख गर्नु होला साथी, एक दिन एक दिन अवश्य हुन्छ, 2 वर्ष 4 वर्ष 5 वर्ष टाइम लाग्छ तर हुन्छ है। धैर्य राख्नु होला, अर्काको उन्नति प्रगतिमा डाँड नगर्नु होला है। जसले अर्काको उन्नति प्रगतिमा डाँड गर्छ त्यसको जीवनमा कहिले पनि उन्नति प्रगति हुँदैन, भगवान्ले माथिबाट देखिरहेको छ, विचार गर्नु होला है। त्यस कारणले गर्दा म त के हुन्छ नि, सबैको राम्रो हो, सबैले मिठो खाओस्, सबैले मिठै लाओस्, राम्रै लाओस्, सबैले भने जस्तो आफ्नो इच्छा सबैको पुगोस् है, गाडी साडी जे छ सबै पुगोस् भन्छु। मलाई त्यसो कसैले करोडौँ कमायो भने मलाई त्यो चित्त बुझ्दैन, कसैले 10 कमायो भने मलाई चित्त बुझ्दैन। मैले जति कमाएको छु म त्यसमै चित्त बुझाउने मान्छे हो। मान्छे भने जति कमाएको छ त्यो चित्त बुझाउनु सक्नु पऱ्यो। त्यो जस्तो ठुलो खुसीको कुरा केही पनि होइन। तपाईँले करोडौँ कमाउनु, तपाईँले करोडौँ गाडीमा चढ्नु, तर तपाईँहरूलाई मनमा चिन्ता हुन्छ के, हो कि होइन? सम्पत्ति दिएर बसी मेरो छोरालाई कहिले किन मलाई मेरो छोरीलाई त्यस्तो सम्पत्ति के सम्पत्ति या आफ्नो के अरे भत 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 पोल्ने सम्पत्ति के काम? पैसा भने ठिक्क कमाउनुपर्छ। जस्तै अहिले रबिन भाइको ठिक्क छ नि, उसलाई एउटा गाडी चाहिएको थियो, उसले कार किनेको, उसको घर छ, राम्रो फ्यामिली छ, उसको बुढी छ, बच्चा भएको छ। भगवान् कसैको आँखा नलागोस्, यो कुन चाहिँ को चाहिँ भतुवाको चाहिँ आँखा लागेको छ क्या, कसै कसैको आँखा लाग्छ अरे, कसै कसैले बोलेको पुग्छ अरे क्या, त्यो कुन चाहिँ भतुवाले चाहिँ बोलेको पुगेछ। तर साथै मैले पनि बोलेको चाहिँ पुग्छ है, 100% त होइन, त्यसो 80% चाहिँ मिल्छ, 20% चाहिँ भगवान् होइन म 100%लाई। त्यस कारण म कसैलाई पनि नराम्रो गाली गर्दैन के, भने मतलब त्यस्तो चाहिँ
साता अघि मात्रै उनले आफ्नो सपनाको कार किनेको भन्दै सामाजिक सञ्जालमा तस्बिर र भिडियो सेयर गरेका थिए, तर यो खुसी लामो समय टिक्न नपाउँदै दुर्घटनाको खबरले उनका फ्यानहरूलाई स्तब्ध बनाएको छ। रबिनको दुर्घटनाको खबरसँगै सामाजिक सञ्जालमा एउटा नयाँ विवादले जन्म लिएको छ। कतिपय प्रयोगकर्ताहरूले उनलाई टिकटकमा भिख मागेर कार किनेको भन्दै तीखो आलोचना गरेका छन्। टिकटकमा गिफ्ट मागेर किनेको कार दुर्घटना भयो, ठिकै भयो भन्ने जस्ता कटाक्षपूर्ण कमेन्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यी टिप्पणीहरूले टिकटकमा गिफ्ट माग्ने संस्कृतिको बहसलाई फेरि एकपटक सतहमा ल्याएको छ। तर रबिनका समर्थकहरूले यस्ता आलोचनाहरूलाई कडा जवाफ दिएका छन्। उनीहरूको तर्क छ, रबिनले कसैसँग जबरजस्ती गिफ्ट मागेका छैनन्। उनले आफ्नो कला, हास्य र गायन मार्फत दर्शकको मन जितेका छन्। फ्यानहरूले स्वेच्छाले दिएको गिफ्टलाई भिख भन्नु सरासर गलत हो। यो बहसले सामाजिक सञ्जाललाई दुई ध्रुवमा विभाजन गरेको छ। एकातिर रबिनको समर्थनमा उभिनेहरू, अर्कोतिर उनलाई भिखारीको संज्ञा दिनेहरू। यो विवादमा अर्की चर्चित टिकटकर रमा बस्नेतले पनि आफ्नो आवाज बुलन्द गरेकी छन्। उनले रबिनमाथि लागेको भिख माग्ने आरोपको कडा प्रतिवाद गरिन्। उनले सामाजिक सञ्जालमा भनेकी छन्, हामी टिकटकरहरूले कसैसँग भिख मागेका छैनौँ।
भने मतलब त्यस्तो चाहिँ एक्सिडेन्ट होस्, यसको सबै यस्तो होस् भनेर कसैको पनि गाली गर्दैन। तर जसले चाहिँ भनौँ न गाली गर्छ नि, म फेरि त्यसलाई गाली गर्ने बाध्यता हुन्छ कि। रबिन भाइलाई जो जसले गाली गरेर सुन खाते झारपातेहरू तिमीहरू कुन ठाउँबाट आएको विचार गर, गन्दी नालीका किराहरू तिमीहरूले भाइलाई किन गाली गरेर फोकटमा? उसले ट्यालेन्टले उसले लियो गाडी लियो, उसले भोलि अर्को घर बनाउँछ अरे 5 लाख, तिमीलाई के भयो? तिमीहरूको सम्पत्ति बनाएको छ, तिमीहरूको जग्गा खाइदिएको कि, तिमीहरूको दिदी बहिनीमाथि आँखा लगाइदिएको कि, के गरेको छ? ट्यालेन्टको इज्जत गर के कदर गर जहिले नि, बुझिस्? तिमीहरू बोल बिहान प्याज प्याज नबोल, बस प्याज थ्याच्च नबस भनेर मैले कति भनिया तिमीहरूलाई। तुलसालाई भन्दा भन्दा गाली गर्दा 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 रमेशलाई गाली गर्दा गर्दा हैरान भयो।
भएर त मैले तिनीहरूलाई चुप्प लगाइदिने बनाइदिएँ, मेरो गालीले चुप भयो। अहिले त्यस्तो आइजे लिजाको विषयमा त्यस्तो बोल्दैन तिनीहरू, पहिला कति बोल्थ्यो, मैले भन्थेँ नि, मैले भने फटुवा एक नम्बरको भतुवा त्यो रमेश तुलसा पनि मैले कति गाली गर्थेँ। अहिले भन्दा त्यो बहिनीलाई के भन्छु मैले, हेर बहिनी तिम्रो पसल छ जौलाखेलमा के मोती सोतीको हो, त्यसको तिमी बोर्ड गर न, यति भिडियो राख, यसरी लिन आऊ, यो ठाउँ हो, यो ठाउँ हो, यसको यो क्वालिटी हो, यो क्वालिटी हो भने आफ्नो बिजनेसमा फोकस गर्ने हो कि अर्काको उन्नति प्रगतिमा गर्ने मान्छे कहिले उन्नति हुँदैन। नानी सुन है, अहिले तिम्रो आँखा लागेको छैन, तिम्रो राम्रो भइरहन्छ बिजनेस हो किन? त्यस कारणले गर्दा सबैको राम्रो भलो सोच क्या, आफू भलो त जगतै भलो रे के, त्यस कारण आफू राम्रो हो र अरू पनि राम्रै सोच अनि राम्रो हुन्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, यस्तै भिडियोको लागि चाहिँ मेरो च्यानललाई प्लिज सपोर्ट र साथ दिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई कस्तो लाग्छ? मैले चाहिँ आज चाहिँ भनौँ न, मैले रबिन भाइलाई पनि फलो गरेको थिएँ र रबिन भाइको त भिडियो आएरहेछ र मैले सोद्धा आज भिडियो बनाएको छ। तपाईँले कस्तो रियाक्सन गर्नु सक्नुहुन्छ र कमेन्ट म्यासेज कस्तो दिनु सक्नुहुन्छ, दिनु सक्नुहुन्छ है साथीहरू।